नमस्कार, नेपाल टकमा तपाईलाई स्वागत छ। म रिता राउत। नेपाल टकमा हामी विभिन्न विषयमा रहेर चर्चा गर्ने गर्दछौँ। आज हामी नेपालको कृषि क्षेत्रको अवस्था र त्यस क्षेत्रमा काम गरिराख्नुभएका अनुभवी व्यक्तिसँग कुराकानी गर्न लागिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग जेबी फाउन्डेसनका प्रवक्ता, स्थानीय सरकारका सल्लाहकार समेत रहनुभएका राष्ट्रिय खाद्य बैंकका अनुगमन अधिकृत हरिकृष्ण दाहालज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार सर, यहाँलाई नेपाल टकमा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
सर, यहाँ कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, यसमा कसरी जोडिनु भयो अलिकति थोरै ब्याकग्राउन्ड बताइदिनुहोस् न।
हजुर हजुर। म पहिलो कुरो त हामी नेपाली सबै कृषि प्रधान देश भएको कारणले कृषकै छोराहरू हुने भयो।
हजुर।
छोराछोरी भएको नाताले पनि कृषि पेसामा केही न केही हाम्रो लगाव भइरहेकै अवस्था थियो पहिलेदेखि नै। पछाडि म यो राष्ट्रिय खाद्य ब्याङ्कमा चाहिँ कसरी जोडिएँ भन्दाखेरि काठमाडौँमा 79 सालभन्दा अगाडिदेखि नै मैले नाम त सुनिरहेकै हो, केही केही सब फोन सम्पर्क त भएकै थियो, तर ठ्याक्कै राष्ट्रिय खाद्य ब्याङ्कमा चाहिँ हजुरको जोडिने अवसर चाहिँ मैले 79 सालदेखि प्रत्यक्ष जोडिएर मैले काम गर्ने अवसर प्राप्त गरेको छु।
यहाँ राष्ट्रिय खाद्य ब्याङ्कको अनुगमन अधिकृत पनि हुनुहुन्छ होइन, यो राष्ट्रिय खाद्य ब्याङ्क चाहिँ कसरी जन्मियो?
हजुर हजुर हजुर। राष्ट्रिय खाद्य ब्याङ्क चाहिँ जन्मदाखेरिको अवस्था कस्तो रह्यो भने जब विश्वमा कोरोना कालले गर्दा लकडाउन भयो, त्यो समयमा चाहिँ खाद्यान्नको विकल्प अरू केही पनि छैन भन्ने कुरो चाहिँ मानसमा एउटा चाहिँ भावना जागृत भएपछि यही पेसामा संलग्न रहनुभएका अहिलेका अध्यक्ष हुनुहुन्छ श्रद्धेय शङ्करनाथ उप्रेती, उहाँको परिकल्पना, योजना र सङ्कल्पको आधारबाट केही कृषि व्यवसाय पेसामा लाग्नुभएका उत्साहित युवाहरूसँगको सम्पर्क र समन्वयबाट उहाँले 2077 साल कार्तिक 4 गते चाहिँ यसलाई दर्ताको प्रक्रियामा लानुभयो।
हजुर।
त्योभन्दा अगाडि लामो छलफल करिब अब 75-76 सालदेखि नै उहाँले यो सम्पर्क गरेर छलफल गरेर कृषिलाई कसरी हामी चाहिँ नि एउटा जोडेर कृषिमा आत्मनिर्भर बन्न सक्छौँ भन्ने एउटा परिकल्पना गरेर यसरी जन्मन पुगेको यो सरकारी राष्ट्रिय खाद्य।
खासमा यो राष्ट्रिय खाद्य ब्याङ्क चाहिँ कसका लागि हो त?
यो राष्ट्रिय खाद्य ब्याङ्क चाहिँ हामीले के थिम गरेका छौँ भन्दाखेरि किसानको आलीदेखि उपभोक्ताको थालीसम्म आफैले काम गर्ने अथवा बिचमा यो बिचौलियाहरूको चाहिँ अन्त्य गर्ने र जसले उत्पादन गर्छ उत्पादन गरेका किसानहरूले अथवा उत्पादकहरूले जुन मूल्य पाइरहेको अवस्था छैन, यो मूल्य अब उनीहरूको परिश्रम अनुसारको मूल्य पाउनुपर्छ भन्ने एउटा मान्यता राखेका छौँ भने उत्पादनसँगै हामी किसानहरूसँग सँगसँगै उत्पादनमा सहभागी भएर यसका सङ्कलन, प्याकेजिङ, ब्रान्डिङ लगायत चाहिँ हाम्रो चाहिँ यो ब्रान्डिङ गरेर चाहिँ बजारमा पनि उपभोक्ताको साथमा चाहिँ पुर्याउने हामी राष्ट्रिय खाद्य ब्याङ्कले नै उत्पादनदेखि चाहिँ बजारीकरणसम्मको काम गर्नको निम्ति यसले अहिले काम गरिरहेको छ।
यसको काम गर्ने मोडल चाहिँ कस्तो हो?
यसको मोडल कस्तो छ भने हामी स्थानीय सरकार मार्फत, स्थानीय तह मार्फत चाहिँ हामी पहिला सम्पर्क गर्छौँ किसानहरूसँग, उत्पादनहरूसँग, र हामी उहाँहरूलाई उत्पादन तपाईँहरू गर्नुहोस्, स्वास्थ्यवर्धक उत्पादकहरू तपाईँहरू गर्नुहोस्, हाम्रो रोबरमा तपाईँहरूले उत्पादन गरिएका सबै सामग्रीहरू हामी उचित मूल्यमा स्थानीय सरकार, राष्ट्रिय खाद्य ब्याङ्क र तपाईँ उत्पादनकर्ताहरूको बसेर एउटा चाहिँ त्यो मूल्य निर्धारण गर्छौँ।
हजुर।
त्यो मूल्य निर्धारण गरेर हामी सबै सामानहरू हामी खरिद गरेर लान्छौँ र बजारीकरण गर्छौँ। तपाईँहरूका सामान, उत्पादन सामानहरू हामी सबै खरिद गरिदिन्छौँ भनेर हामी पहिला चाहिँ स्थानीय सरकार, कृषि सहकारी समूहहरू र जो प्रत्यक्ष यसमा संलग्न भएर उत्पादन गरिरहेका छन् तर बजारीकरण नभएको कारणले उनीहरू चाहिँ उत्पादन गर्नमा अलिक अल्छ्याइ गरिरहेका छन्, उनीहरूलाई हामी जागरुक गरिरहेका छौँ र हाम्रो उत्पादन क्षेत्र चाहिँ त्यसरी हामीले लगिरहेका छौँ।
खासमा चाहिँ खाद्य ब्याङ्कले यो कृषिमा आत्मनिर्भरता बढाउनका लागि चाहिँ कसरी सहयोग गरिरहेको छ?
हामीले किसानहरूलाई अथवा उत्पादनहरूलाई चाहिँ हामी पहिलो कुरा त उहाँहरूले उत्पादन गरेका वस्तुहरू हामी ग्यारेन्टीका साथ किन्छौँ, पहिलो त्यसरी हामीले सहयोग गरिरहेका छौँ। अर्को हामीले स्थानीय सरकारसँग हामीले के अनुरोध गरिरहेका छौँ भने अब तपाईँहरूले अनुदान दिँदाखेरि अनुदानका आधारमा उत्पादन खोज्दैन, उत्पादनका आधारमा अनुदानको प्रदान गर्नुहोस् ताकि किसानहरूले उत्पादन गर्न अलिकति जागरुक बनुन्। मैले उत्पादन गरेँ भने त्यसको चाहिँ अनुदान मैले पाउँछु, भन्ने एउटा भावना विकसित हुने गरी तपाईँहरूले किसानहरूलाई उत्पादनहरूलाई सहयोग गर्नुहोस् भन्ने कुरा हामीले स्थानीय सरकारहरूसँग अनुरोध गरिरहेका छौँ। अहिले हामीले कृषि विकास ब्याङ्कसँग पनि एउटा चाहिँ एग्रिमेन्ट गरेका छौँ।
हजुर।
किसानहरूलाई चाहिँ किसान क्रेडिट कार्ड हामी चाहिँ 2 लाखदेखि 5 लाखसम्म बिना धितो 5 वर्षको निम्ति अत्यन्तै न्यून ब्याज दरमा स्थानीय सरकारको ग्यारेन्टीमा चाहिँ हामी मार्फत त किसानहरूलाई पनि हामीले पुर्याउने योजनामा हामीले कामहरू गरिरहेका छौँ। यो कार्यक्रम चाहिँ हामीले सम्झौता भइसक्यो कृषि विकास ब्याङ्कसँग, तर कार्यान्वयनको पाटोमा हामीले लाने अब तयारी गरिरहेका छौँ।
यो हाम्रोमा चाहिँ कृषि क्षेत्रमा अलिकति बढ्दो बेरुचि छ कि होइन? यो क्षेत्रमा चाहिँ रुचाउनेवाला पेसा चाहिँ अलिकति होइन कि जस्तो भइराखेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले जनशक्ति र जमिनको कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यसमा हजुर हो, यसमा हजुरको के छ भने किन किसानहरूमा वितृष्णा भएको छ भन्ने जुन हजुरको क्वेसन रह्यो, प्रश्न रह्यो, के छ भने हामीले अध्ययन गरेका पाठ्यक्रमहरूमा पुस्तकहरूमा पनि दुईटा फोटो राखिन्छ प्राय प्रचलन। किसान भनेको चाहिँ टालेको अथवा फाटेको टोपी, झुत्रो झाम्रो लगाउने अनि त्यहाँबाट अरू अरू पेसा व्यवसायमा बस्नेहरूको चाहिँ सुटेड बुटेड हुने, ल्यापटपहरू बोक्ने, कारहरू चलाउने प्रवृत्ति राखिएको कारणले हामीले हाम्रा नानीहरूलाई पनि त्यो फोटो देखाउँदाखेरि चाहिँ हाम्रो नानीहरू पनि किसान नबन्नेतर्फ उन्मुख भए, किनभने झुत्रे झाम्रे कसले बन्ने इच्छा राख्छ र।
फाटेको लाउने।
त्यसो भएकोले हामीले नै लबिङ गरेर, पहल गरेर, प्रेसर गरेर, अनुरोध गरेर ती फोटा परिवर्तन हुनुपर्छ। अब किसान गर्नेहरू, उत्पादन क्षेत्रमा लाग्नेहरू चाहिँ कृषि व्यवसायमा लाग्नेहरूको चाहिँ सुटेड बुटेड हुनु पऱ्यो, ल्यापटप बोकेको हुनु पऱ्यो, कारमा ऊ जानु पऱ्यो, कारमा जाने, खेतीमा निस्किने, कपडा चेन्ज गर्ने, खेतीपाती गर्ने, उत्पादन गर्ने, आउने, त्यो खालको फोटाहरू पनि राख्नु पऱ्यो भन्ने एउटा हामीले त्यो गरिरहेका छौँ।
हजुर।
हामीले जमिनलाई कसरी व्यवस्थापन गरिरहेका छौँ भने हामी राष्ट्रिय खाद्य ब्याङ्कमा कसैले जमिन दिन्छ भने पनि हामीले जमिन लिएर जहाँ जे उम्रिन्छ हामी त्यही गर्छौँ, जहाँ जे उम्रिन्छ हामी त्यही लगाउने, त्यो तर त्यहीको चाहिँ बासिन्दाहरूसँग हाम्रो समन्वय गरेर हामी यहाँबाट जाने अथवा अर्को ठाउँबाट हाम्रा चाहिँ लेबरहरू लाने अथवा उत्पादनमा संलग्न हुने के अरे श्रमिकहरू लाने भन्ने विषय भएन।
हजुर।
त्यही रहनु भएको चाहिँ जनसमुदायसँग हाम्रो घोलमेल गरेर त्यो जमिन तपाईँहरूको, तपाईँहरू उत्पादन गर्नुहोस्, हामी खरिद गर्छौँ भनेर जमिन उहाँहरूलाई उपलब्ध गराएर हामीले सहयोग गर्ने, जस्तै मलमा सहयोग गर्ने, बिउमा सहयोग गर्ने, कृषि औजारहरूमा उहाँहरूलाई सहयोग गर्ने, त्यसरी चाहिँ उत्पादन क्षेत्रमा हामीले गरिरहेका छौँ भने अर्को चाहिँ किसानहरू आफ्नै अथवा उत्पादन क्षेत्रमा रहनुभएका उत्पादकहरूको आफ्नै जग्गाहरूलाई चाहिँ हामी जग्गालाई चक्लाबन्दी होइन, बालीलाई चक्लाबन्दी गर्ने अभियानमा छौँ। अब जग्गाहरू चाहिँ एकीकरण गरियो भनेदेखि चाहिँ यो टुक्रा टुक्रामा चाहिँ अंश बन्डाका के का कारणले टुक्रा टुक्रा गरेका छन्, भोलि एकीकृत गरियो भने सात सिमानामा समस्या आउने भयो। आलीले सिमाना गरिएको छ, एउटा घाँसको बुटाले चाहिँ के अरे सिमाना निर्धारण गरिएको छ, त्यो भोलि चाहिँ त्यो सिमाना मेटिने र अर्को झगडा पनि हुन सक्ने स्थिति भएको कारणले हामीले चाहिँ बालीलाई चाहिँ एकीकरण गरिएका छौँ। एउटै प्लटिङमा पुरैमा तोरी हुन्छ भने त्यो सबैतिर तोरी लगाउने, धान हुन्छ भने धान लगाउने होइन, गहुँ हुन्छ भने गहुँ लगाउने, यस्तो यस्तो गरेर एउटै बालीलाई चाहिँ बढी प्रोत्साहन गरेर ठुलो एरियामा एउटै बाली लगाउने, जसले गर्दाखेरि हामीलाई प्राविधिक पठाउन पनि सजिलो भयो, उत्पादन गराउन पनि हाम्रा प्राविधिक टोलीहरू गएर चाहिँ यहाँ यो समस्या आयो भन्ने कुरालाई पनि निगरानी गर्न सहज हुने भयो, मल बिउहरू उपलब्ध गराउन सहज हुने भयो, औजारहरू उपलब्ध गराउन सहज हुने भयो र हामीले खरिद गरेर जहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याउन पनि हामीलाई सजिलो भयो। त्यो ढङ्गले चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
हामी अलिकति कृषिमा चाहिँ हामी पुरानो शैली अपनाइरहेको जस्तो पनि देखिन्छ होइन? हामी पहिला जसरी यो दुई छाक टार्नका लागि उत्पादन गर्ने भन्ने टाइपको पनि छ नि त होइन?
छ।
अहिले चाहिँ बिस्तारै कसै कसैले व्यावसायिकतिर ध्यान दिइराखेको जस्तो देखिन्छ होइन? यस्तो अवस्थामा चाहिँ तपाईँहरूले जनशक्तिलाई चाहिँ त्यही पुरानो शैलीमै काम गरिराखेकालाई थप प्रोत्साहन गरेर ल्याउनु भएको छ कि नयाँ ल्याएर गर्नुभएको छ, के छ?
अनि हामीले चाहिँ पुरानोलाई नै नयाँ प्रविधिबाट अगाडि बढाउने हो।
हजुर।
अब हजुरको कस्तो छ भन्दाखेरि अहिले सरस्वती पछाडिको अवधिमा हेर्दाखेरि हुन त हिजोदेखि नै हामीले उत्पादन गरेको, नेपालमा उत्पादन गरेका हाम्रा बाजे बराजुहरूले उत्पादन गर्नुभएको उत्पादनहरू हामी विदेशमा निर्यात गर्थ्यौँ, तर अब अहिले पछाडिको पिरियडमा हामीले आयात गरिरहेका छौँ।
हजुर।
हाम्रोमा के रह्यो भन्दाखेरि अलिक किसानहरूलाई प्रोत्साहन गर्ने परिपाटी कम भयो होइन। यसले गर्दाखेरि चाहिँ आधुनिकतातर्फ चाहिँ उत्पादन लाग्ने प्रोत्साहनै भएन, राज्यबाट प्रोत्साहनै गर्न सकेन। किनभने उत्पादन तिमी गर, तिम्रा उत्पादन सबै हामी लिन्छौँ, यी औजारहरू हामी दिन्छौँ, आधुनिकरणले यसरी जानुपर्छ भनेर राज्यले, स्थानीय सरकारले अथवा अहिले पछाडि प्रदेश सरकार आदि इत्यादि जो सम्बन्धित निकायहरू छन्, राज्यका निकायहरू, कृषि कार्यालय, कृषि ज्ञान केन्द्रहरू जसले चाहिँ त्यो क्षेत्रमा काम गरिरहेका छन्, उनीहरूले यो खालको अवधारणा अलिक घनीभूत ढङ्गले ल्याउन नसकेको हो कि भन्नेको हाम्रो अनुभव छ। त्यसले गर्दाखेरि अहिले हामीले जसले परम्परागत कृषि गरिराख्नु भएको छ उहाँले जीविकोपार्जन गर्नुभएको छ।
हो,
अन्ततगत्वा मेरो चाहिँ उत्पादन बजारीकरण भएन भन्ने एउटा पाटो होला, तर उहाँ आफैले के गरिराख्नु भएको छ भने अलिकति जीविकोपार्जनमा मात्रै उत्पादन भएको छ। यहाँ धेरै उत्पादन गरेर बाहिर पठाउने अथवा उत्पादन धेरै गर्ने भन्नेतिर गएको छैन। किन त भन्दा बजारीकरणको अभाव छ, किनिदिने कोही पनि छैन।
अभाव छ।
अनि त्यसले गर्दाखेरि हामीले के गरिरहेका छौँ भन्दाखेरि जो उत्पादन क्षेत्रमा हिजोदेखि निरन्तर लाग्नुभएको छ उहाँहरूलाई नयाँ ढङ्गले, आधुनिकरण ढङ्गले हामीले औजारहरू उपलब्ध गराउन प्रोत्साहन गर्ने, त्यो विधिबाट हामीले उत्पादनलाई अलिकति बढावा दिने शैलीबाट हामीले काम गरिरहेका छौँ।
तपाईँहरूले चाहिँ यो बाँझो जमिन र भूमिहीन किसानहरूलाई जोड्नुहुन्छ कि हुँदैन?
हामी सबैलाई जोड्छौँ, किसान, खाने उत्पादन गर्ने मान्छे र उपभोक्ता सबै नै हाम्रो यो राष्ट्रिय खाद्य ब्याङ्कको फ्रेमवर्कभित्र उहाँ आउनुहुन्छ। र हामीले राष्ट्रिय खाद्य ब्याङ्कमा हामीले चार ढङ्गले हामीलाई यसमा चाहिँ हामी राष्ट्रिय खाद्य ब्याङ्क तपाईँको हो भन्ने ढङ्गले हामीले भावनात्मक उनीहरूसँग हामी जोडिन्छौँ। जस्तै कसैले राष्ट्रिय खाद्य ब्याङ्कमा अपनत्व कायम गर्न सक्छ नगदबाट भने पनि हामी सेयर दिन्छौँ, एउटा निश्चित मापदण्ड छ, त्यसबाट नै हामी उहाँलाई जोड्न सक्यौँ। अर्को मसँग नगद छैन तर जमिन छ, जमिन दिएर पनि म जोडिन चाहन्छु भन्ने कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ भने हामीले जमिन पास गरेर लिएर पनि उहाँहरूलाई हामी जोड्छौँ। राष्ट्रिय खाद्य ब्याङ्क तपाईँको भनेर हामी उहाँलाई जिम्मा लाउँछौँ।
हजुर।
अर्को जमिन पनि छैन, पैसा पनि छैन, तर उहाँ मेहनत गरेर चाहिँ जमिन दिन सक्नुहुन्न तर धेरै उत्पादन गर्नुहुन्छ भने उत्पादन वस्तु राष्ट्रिय खाद्य ब्याङ्कलाई दिएर पनि उहाँ जोडिन सक्नुहुन्छ। अब यो तिनटै चिज भएन तर राष्ट्रिय खाद्य ब्याङ्कमा उहाँ जोडिन चाहनुहुन्छ भने उहाँलाई हामी श्रममा लगाएर त्यसबाट पनि हामी राष्ट्रिय खाद्य ब्याङ्कलाई जोड्छौँ। यस अर्थमा हामी चाहिँ तल्लो वर्गदेखि केही नभएको वर्गदेखि लिएर माथि सम्भ्रान्त वर्गहरूसम्म हामी चाहिँ अब यो खाद्यान्न बेगर केही पनि हुँदैन भन्ने कुरा हामीले बुझिसकेपछि हामी राष्ट्रिय खाद्य ब्याङ्कमा यो सबै वर्गहरूलाई हामीले यो फ्रेमवर्कभित्र राखेर अब चाहिँ एउटा कृषकहरूलाई चाहिँ आत्मनिर्भरको अभियानमा अगाडि बढाउन हामी चाहन्छौँ।
हामी यसो भनिराख्दाखेरि चाहिँ एकातिर हामी कि नेपाल चाहिँ कृषि प्रधान देश हो भनेर गर्व गरिरहेको हुन्छौँ होइन, अर्कोतिर चाहिँ कृषि क्षेत्रबाट पलायन हुने क्रम पनि बढ्दो छ होइन।
हजुर, हो, हजुर, हो,
यहाँहरूले यस क्षेत्रमा काम गर्नुभएको हिसाबले, अनुभवले होइन, हाम्रो नेपालमा चाहिँ कृषि क्षेत्रको वास्तविक अवस्था चाहिँ कस्तो छ त?
हजुर। अब कृषिमा प्रोत्साहन नभएकै हो मुख्य चाहिँ प्रोत्साहन नभएर चाहिँ अहिले पछाडिका पिरियडमा के रह्यो त भन्दाखेरि अरू अरू पेसा व्यवसायतिर मात्रै मान्छेलाई उन्मुख हुने होइन। अब अघि मैले पनि यहाँलाई अनुरोध गरेँ, एउटा त फोटोको कारणले पनि मान्छेलाई वितृष्णा पैदा भयो, कसले झुत्रे मुत्रे हुनलाई कृषि उत्पादनमा जाने होइन, अब पाइलट किन नबन्ने, डक्टर किन नबन्ने होइन, चार्टर एकाउन्टेन्ट किन नबन्ने, हामी चाहिँ ठुल्ठुलो पदमा अन्य व्यापार व्यवसायमा किन नजाने भन्नेतिर चाहिँ उन्मुख भयो।
जाने।
तर हामीले राज्यको तर्फबाट राज्यका निकायहरूले कृषकहरू चाहिँ सम्मानित व्यक्तित्व हुन्, यिनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने फोटो पनि बनाउन चाहेन अथवा त्यो बुझेन र किसानहरूले उत्पादन गर्ने व्यक्तित्वहरूलाई पनि प्रोत्साहन गर्नतिर पनि लागेन। उनीहरूले उत्पादन भएका वस्तुहरू पनि खरिद नगरिदिने अनि उनीहरूका कुराहरू पनि सम्बन्धित निकायमा जाँदाखेरि चाहिँ अब अलिक किसान हो भन्ने शैलीबाट पनि बुझिदिने परम्पराले पनि उत्पादन क्षेत्रमा चाहिँ किसान यो कृषिको उत्पादन क्षेत्रमा मान्छेहरूलाई लाग्ने प्रोत्साहन भएन। अब पछाडिको पिरियडमा प्रोत्साहन गर्ने नाममा चाहिँ अनुदान दियो, अनुदान कसले दियो त, कसले लियो त भन्दा अब ठ्याक्कै भन्दाखेरि अब कतिलाई के बिज्ला त आफ्नो ठाउँमा छ, तर जो प्रत्यक्ष उत्पादन क्षेत्रमा लागिरहन्छ उसको कामै उत्पादनमा भन्ने हुन्छ। त्यो वेबसाइटहरू हेर्ने हो भने कहाँ कहाँ के के खुलो, कति पैसा पाउँछ भन्ने कुरो उसको ध्यान पनि छैन, उसले जान्दैन पनि, त्यो जनाउनेतर्फ पनि राज्य लागेन भने जो उत्पादन क्षेत्रमा लाग्दैन, डकुमेन्टहरू मिलाउन सक्छ, प्रविधिहरूसँग खेल्न सक्छ, अनुदान त धेरै तिनीहरूले लिएको पाइन्छ, देखिन्छ।
हो।
किनभने अहिले राज्यमा अनुदान कसले लग्यो भन्दाखेरि रेकर्ड छैन भन्ने कुरा पनि आइराखेका छन् होइन। त्यसले गर्दाखेरि हामीले के भनिरहेका छौँ, अब सरकारलाई, स्थानीय सरकारहरूलाई, सम्बन्धित निकायहरूलाई भने उत्पादनको आधारमा अनुदान देऊ। जस्तै एक मुरी धान कसैले उत्पादन गर्छ भने त्यहाँको स्थानीय तहको बजार मूल्यमा एक मुरी धानको कति पर्छ, एउटा अङ्क 1000 2000 होला, त्यति नै अङ्क चाहिँ उहाँहरूलाई देऊ न। 2000 पर्छ एक मुरीको त्यो ठाउँमा भने 2000 रुपियाँ उसलाई प्रोत्साहन गर्ने। त्यसो गरियो भने उसले अर्को ताल त 2 मुरी उत्पादन गर्न मेहनत गर्छ। जस्तै हजुरलाई उदाहरण दिउँ, मैले ठ्याक्कै पालिका बिर्सेँ, पाँच थरमा बाँझो जमिन एकजना कृषकले चाहिँ अध्यामा लिएर उहाँले पहिलो सालै 50 मुरी धान उब्जाउनु भयो, 10,000 रुपियाँ स्थानीय सरकारले उहाँलाई प्रोत्साहन गर्यो। हामी त्यो खालको अनुदानको अपेक्षा गर्छौँ राज्यसँग। तपाईँको स्याङ्जाको फेदीखोला गाउँपालिका, जहाँ म पनि पुगेको छु, फेदीखोला गाउँपालिकामा त्यहाँको अध्यक्षले कस्तो कार्यक्रम ल्याउनु भयो भने एउटा बाँझो जमिनबाट चाहिँ व्यवसाय गर्ने मान्छेलाई पहिले नै 2000 रुपियाँ दिने, अनि उत्पादन गरिसकेपछि सबै गाउँपालिकाले खरिद गरिदिने। त्यहाँ कृषि बजार स्थापना भएको छ, त्यो हाइवेमै छ, सबै उहाँले खरिद गरिदिने, गाउँ गाउँमा जाने सबै सामानहरू खरिद गरिदिने, मार्केटिङ उहाँले गरिदिनुहुन्छ, पालिकाले गर्छ। किसानहरूलाई 5 लाखसम्म निर्ब्याजी रकमहरू दिने। अहिले त्यहाँका मान्छेहरू विदेशै गएका छैनन्, उत्पादनमा लागिराखेका छन्, उत्पादन गरिरहेका छन्, भ्याइ नभ्याइ छ। आखिरी सरकारले अथवा स्थानीय सरकारले चाह्यो भने त हुँदो रहेछ। यस्ता उदाहरणहरू धेरै छ। तपाईँ हजुरको सर्लाहीको ईश्वरपुर नगरपालिकामा पुग्नुभयो भने पनि त्यो देख्नुहुन्छ, त्यहाँको पालिकाको मेयरले धेरै नयाँ नयाँ ढङ्गले चाहिँ किसानहरूलाई अगाडि बढाउनको निम्ति, उत्पादन क्षेत्रलाई अगाडि बढाउनको निम्ति कार्यक्रमहरू गर्नुभएको छ। त्यस्तै त्यस्तै सिकेर अरू धेरै ठाउँहरूमा छन् होइन। अब धेरै ठाउँहरूमा पनि पुगे, अनुभवहरू लिए, त्यहाँका फरक फरक कुराहरू छन् किसानहरूलाई प्रोत्साहन गर्ने। तर अब यसरी अनुदान उत्पादनको आधारमा अनुदान दिने, उहाँहरूलाई प्रोत्साहन गर्ने र उत्पादित वस्तुहरूलाई बजारीकरण गर्न ग्यारेन्टी गर्ने हो भने यो मुलुकका कुनै पनि युवाहरू पलायन हुँदैनन् भन्ने हाम्रो बुझाइ ठम्याइ भएकै कारणले हामीले अब यसलाई एउटा अभियानको रूपमा अगाडि सार्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
यहाँले यसो भनिराख्दाखेरि चाहिँ हाम्रोमा वास्तविक किसान चाहिँ अनुदानभन्दा बाहिर छन्।
वास्तविक किसान चाहिँ अनुदानभन्दा बाहिर छ। केही केही त उत्पादन गरेका, केही केहीले त घुमाइफिराइलिएका होलान्, तर सही ठाउँमा चाहिँ अनुदान पुगेको हाम्रो चाहिँ अनुभूतिमा छैन।
त्यसो हो भने किसानले, वास्तविक किसानले अनुदान पाउनको लागि चाहिँ उनीहरूको पहुँच नपुगेको हो त त्यसो भए?
उनीहरूलाई जानकारीमै हुँदैन। अब एक ढङ्गले पहुँचै नपुगेको भन्नु पर्यो, किन उसको ध्यानै कहाँ हुन्छ त भन्दाखेरि आज दिनभरि काम गरेन भने भरे जान केटाकेटी पाल्ने खाने हुँदैन, त आज दिनभरि उत्पादन गरेर बेचेर चामल किनेर खाने हो नि त। भने उसलाई त त्यो अनुदान कहाँ खुलेको छ, कुन अफिसले अनुदान खुलायो, कति खुलायो, के के कागज चाहिन्छ, कसरी जानुपर्छ भन्ने विषय उसलाई जानकारी कम छ। अब अनुदान कसले लिन्छ त भन्दाखेरि प्रोजेक्ट बनाउनेले, फर्महरू बनाउने, कृषि फर्महरू बनाएका छन्। त्यो बनाउने भनेको अनुदान पाइन्छ, बनाउनुपर्छ भनेर बुझेकोले बनाउने हो। जो उत्पादन गरेको छ उसले कृषि फर्मै छैन उसको, अनि उसले अनुदान पाएन, किनभने उसँग त त्यो सङ्गठित छैन, दस्तावेज छैन, घरेलुमा दर्ता भएका रेकर्डहरू छैनन्। नभइसकेपछि उसले सिफारिसै गर्दैन पालिकाले, वडाले, होइन। त्यसरी नगरिसकेपछि उसको डकुमेन्ट नभएपछि उसले अनुदानै पाउँदैन। त्यसले गर्दाखेरि स्थानीय सरकार, जो हामीले सरकार सिंहदरबार जो घर घरमा पुर्याएका छौँ, उसले बढी निगरानी गर्नु पऱ्यो कि अनुदान कसले पाउने हो, ती डाटाहरू सङ्कलन गर्नु पऱ्यो। वास्तविकता कार्यक्षेत्रमा लागेका किसानहरूलाई प्रोत्साहन गर्नु पऱ्यो। त आइनस् भन्ने होइन, उसलाई बोलाएर दिनु पऱ्यो अनुदान। तिमीले यति उत्पादन गरेछौ, यो लिएर जाऊ, अर्को साल यति गऱ्यो भने यति पाउँछौ भनेर उसलाई प्रोत्साहन गर्नु पऱ्यो, अथवा उसका घरमा गएर दिनु पऱ्यो स्थानीय सरकारले। स्थानीय सरकार वडाको अवधारणा के त भन्दाखेरि तिनीहरू तल्लो वर्गलाई माथि उठाउने हो भने, आत्मनिर्भर बनाउने हो नि। अब आएका मान्छेहरूलाई दिने, कागज मिलाएर ल्याउनेहरूलाई दिने, परिपाटीले गर्दाखेरि मिलाएर खाने, नसक्नेहरूले विदेश जाने।
यो अनुदानसँगै यसमा बिमाको कुरा पनि गरौँ न। यो कृषि बिमाको विषय छ नि, यो कृषि बिमामा पनि वास्तविक किसानहरू चाहिँ बिमामा आबद्ध नभएका हुन् कि जस्तो पनि देखिन्छ होइन? यहाँहरू किसानसँग जोडिएको हिसाबले कस्तो देख्नु भएको छ तपाईँहरूले?
हजुरको के छ भने धेरैजसो बालीलाई बिमा गर्नमा अलिक गाह्रै गाह्रै मान्छन् बिमा कम्पनीहरू, जसले त्यो क्षेत्रमा काम गरिरहेका छन्। अर्को कुरो त्यसको मूल्याङ्कन गर्ने परिपाटी पनि त्यति पारदर्शी प्रभावकारी नभएको देखिन्छ। अब तेस्रो कुरा उत्पादन गर्ने जो बाली चाहिँ बिमा गर्नुपर्ने हो, उसँग त पहिला केही अङ्क त लिनु पर्यो, त्यो अङ्क लिने उसँग पैसा छैन, उसले उधारो बिमा गर्दैन, किन बिमा कम्पनी पनि केही चाहिँ नि मुनाफा लिनैलाई भएको हो, त्यहाँ पनि स्टाफहरू हुन्छन् होइन। अब व्यवसाय त्यो पनि एउटा एक खालको व्यवसाय नै हो।
हजुर।
त्यसले गर्दा त्यो किसानहरूले बिमा किन गर्ने, मेरा बाबुबाजेले गरे, बिमा गरेर के फाइदा, लिन जाने उहाँ कहाँ जाने भन्ने खालको परिपाटी छ कि बिमाले पनि त्यो खालको चाहिँ त्यहाँ बाली नष्ट भयो भने स्पोर्टमा गएर तेरो बाली नष्ट भयो, यो बारेको क्षतिपूर्ति भन्ने वातावरण पनि बनाउन नसक्नु र बिमा गर्दाखेरिको यो यो फाइदा हुन्छ, यो यो राम्रो हुन्छ, यसरी हामी जान्छौँ भनेर प्रशिक्षित गर्न नसक्नु स्थानीय सरकार अथवा राज्य नै हो, सबै जे जे कम्पनीले जे जे कार्यक्रम ल्याए पनि त्यो त सबै राज्यका अङ्गहरू हुन् होइन। ती अङ्गहरूले त्यो राज्यहरूले चाहिँ त्यसरी उनीहरूलाई अलिकति बुझाउन पनि नसकेको हो कि भन्ने लाग्छ।
जस्तो बजारीकरणको कुरा गर्दै हुनुहुन्छ नि यहाँले, जस्तो हाम्रा किसानहरूले गरेका उत्पादनहरू चाहिँ बजार नपाउने समस्या छ भनेर होइन, तपाईँहरूले चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ किसानका उत्पादनलाई चाहिँ बजारीकरणकोमा कसरी चाहिँ सहयोग गरिरहेको छ त?
उहाँहरूले उत्पादन गरेको वस्तुहरू हामी किन्छौँ भनेर हामीले ग्यारेन्टी गरिरहेछौँ र उहाँहरूलाई हामीले के भनिरहेछौँ भने उत्पादन गरिएको चाहिँ बजारीकरण गर्दाखेरि उत्पादन र बजारीकरणमा स्थानीय सरकारको रोबर हुनु जरुरी छ होइन।
हजुर।
त्यसो भयो भने मात्रै हामीले उत्पादन गरेका वस्तुहरू बजारीकरण गर्न सक्छौँ भनेका छौँ। किन हामीले यसो भन्छौँ भने हामी किसानहरूमा पनि के कमजोरी छ भने आज एउटा व्यक्तिसँग तिम्रा सबै सामानहरू चाहिँ हामी उठाइदिन्छौँ भनेर एउटा संस्था गयो, व्यक्ति गयो होइन, उसँग सबै एग्रिमेन्ट भयो, तर भोलि अर्को कुनै बिचौलिया गयो र अलिकति 2 रुपियाँ बढी दियो भने त्यो पहिलाको सम्झौता गरेकासँग सामान नलगिदिने र अर्को मान्छे आज 2 रुपियाँको लोभले त्यो मान्छेलाई सामान दिइसकेपछि पर्सिपल्ट उसले के गर्छ, सामान खरिद गर्दैन। तिम्रो भन्दा पल्लो गाउँमा मैले सामान कम पाएँ, तिम्रो सामान लिँदिनँ भन्छ। नलिसकेपछि जसले ग्यारेन्टी गरेछ उसले पनि सामान लिँदैन नि, किनभने उसको त ग्राहक अब हातबाट उम्किसके र त्यो ग्राहकलाई राख्न त अर्को उत्पादनसँग उसले त सम्झौता गरेर सामान ल्याउन थाल्यो। त्यसले गर्दाखेरि पनि किसानहरूको सामान बिक्री हुन अथवा बजारीकरण हुनमा एउटा समस्या छ कि किसानहरूले पनि इमान्दारितापूर्वक चाहिँ सम्झौता गरिएका मान्छेहरूसँग चाहिँ सामानहरू उपलब्ध गराउने भन्दा पनि कहाँबाट हुन्छ आज 2 रुपियाँ बढी लिइहाल्ने, त्यसलाई नियमित गर्ने भन्दा पनि अलिक बढी छिटो मुनाफा कमाइन्छ कि भन्ने ढङ्गले लागेको कारणले पनि बजारीकरणमा अलिक समस्या हो कि भन्ने हाम्रो यो विभिन्न ठाउँमा पुगेर हामीले बुझ्दा सुन्दा होइन, उहाँहरूले गरेका चाहिँ अब खरिद बिक्री गर्नेहरूको क्षेत्रमा बुझ्दाखेरि त्यस्तो हामीले पाएका छौँ।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ नेपालमा कृषि क्षेत्रमा का खास समस्याहरू चाहिँ के के हुन् त, बुँदागत रूपमा केही भनिदिनुहोस् न।
कृषिका समस्याहरू भनेको चाहिँ पहिलो कुरा त किसानहरूलाई प्रशिक्षित गर्नलाई नसक्नु, प्रशिक्षित गर्न सकिएको छैन। दोस्रो, मल र बिउको उपलब्धतामा अत्यन्तै कन्जुस्याइ छ, आवश्यकता अनुसार र समयमा नदिने। साउनमा हाल्नुपर्ने मल मङ्सिरमा दियो भने धानको लागि काम लागेन होइन। अब तपाईँको चैत वैशाखमा हाल्नुपर्ने चाहिँ मकैलाई हाल्नुपर्ने मल चाहिँ गएर भदौमा दियो भने नि काम लागेन। यसरी मलको पनि हामीसँग उपलब्धता हुँदैन अथवा मल हाल्ने बेलामा चाहिँ नि कैयौँ पटक नारा जुलुस भएका, कैयौँ पटक चाहिँ तोडफोड भएका घटनाहरू हाम्रा मुलुकभरिका घटनाहरू हेर्ने भने छन्। त्यसले गर्दा ती प्रोत्साहनहरू गर्न नसक्ने, त्यसलाई प्रोत्साहन गर्नुपर्छ किसानहरूलाई अगाडि बढाउनको निम्ति। किसानहरूलाई उत्पादनको आधारमा अनुदान दिनुपर्छ। किसानहरूलाई विभिन्न ठाउँका चाहिँ अवलोकन भ्रमणहरू गरेर प्रोत्साहन गर्नुपर्छ। ताप्लेजुङको किसानले दार्चुलाको जस्तो उत्पादन किन गर्न सकेन, मनाङको किसानले चाहिँ तपाईँको उदयपुरको जस्तो किसानहरूको किन उत्पादन गर्न सकेन, कसरी गर्ने रहेछ भन्ने कुरा यो एकअर्कामा चाहिँ सेयरिङ गर्ने हिसाब किताबको चाहिँ नि सम्बन्धित निकायहरूले नै उहाँहरूलाई चाहिँ एउटा भ्रमणको अवस्था पनि गरेर होइन, उहाँहरूलाई चाहिँ यो उत्पादन यसरी गर्नुपर्ने छ भनेर प्रोत्साहन गर्ने एक खालको त्यो परिपाटी पनि विकास गर्नुपर्छ। र किसानहरूका उत्पादन भएका सम्पूर्ण सामग्रीहरू ग्यारेन्टीका साथमा लिनुपर्छ र उत्पादन रोबरमा गर्दाखेरि उत्पादन हुन सकेन भने किसानलाई क्षतिपूर्ति दिनुपर्छ, जसले उत्पादनमा सहभागी हुन्छ उसले क्षतिपूर्ति दिनुपर्छ र वन्यजन्तु नियन्त्रणको कार्यक्रम ल्याउनुपर्छ। अहिले पहाडी सेक्टरमा अधिकांश चाहिँ बाँदरहरूले दुःख दिएको भन्ने कुराहरू आइराखेको छ, जो चाहिँ 28 कि 29 सालतिरको कानुन हो, बाँदर मार्न नपाउने भन्ने है। अब बाँदर मार्नै नपाउने हो भनेदेखि फेरि मेरो मान्यता मार्नुपर्छ भन्ने होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। कसरी गर्ने हो त्यो व्यवस्थापन राज्यले नीति ल्याउनुपर्छ।
गर्नु पर्यो।
र किसानहरूले जहाँ जग्गाहरू बाँझो हुनुपर्ने परिस्थिति किन सिर्जना भयो त्यसको क्षतिपूर्तिको व्यवस्थापन गर्नुपर्छ र त्यहाँ जे हुन्छ त्यही लाउनुपर्छ। बाँदरले धान मकै गहुँ कोदोलाई काम लागेन भने होला नि त, अरू ओखर हुनसक्ला, बेसार हुनसक्ला, अदुवा हुनसक्ला, होला नि। जहाँ चाहिँ वन्यजन्तु के अरे जङ्गली जन्तुहरूले चाहिँ जहाँ नोक्सान पार्न सक्दैनन् जुन बाली, त्यो बाली त्यहीँ लाउन प्रोत्साहन गरौँ न किसानहरूलाई। ती बाली किन्दिने ग्यारेन्टी गरौँ न, किसानहरूले त्यो बाँझो पनि राख्दैनन्, बसाइ पनि हिँड्दैन। त्यसरी गरियो भनेदेखि उत्पादनमा वृद्धि पनि हुन्छ, पलायन हुने परिस्थिति पनि कम हुन्छ, किसानहरूलाई प्रोत्साहन पनि हुन्छ र हामीले चाहेको जस्तो त्यही उत्पादन पनि गराउन सकिन्छ, उपभोक्तालाई उपभोग गराउन पनि सकिन्छ भन्ने लाग्छ।
यो हाम्रोमा चाहिँ बढ्दो बाँझो जमिन छ के होइन, भनेको बाँझो जमिनहरू चाहिँ एकदम बढिरहेछ कि अब मान्छेहरू खेती कम गर्न थालिसके होइन, आयातीतिर ध्यान दिन थालिसके होइन। यो हिसाबले हेर्दाखेरि खासमा चाहिँ हामीले त्यो बढ्दो बाँझो जमिनलाई चाहिँ व्यावसायिक रूपमा कृषि उत्पादन गर्नलाई कसरी जोड दिने त, यसमा केही टिप्सहरू दिनु न, तपाईँ त एज अ व्यावसायिक हिसाबले जोडिनु भएको छ।
होइन, मैले अघि पनि भने करिब करिब कुरा त एउटै नै हुन्छ होइन, कुरा अब दोहोरी पनि राखेको हुनसक्ला। त्यहाँको परिस्थितिको आधारमा चाहिँ राज्यले प्रोत्साहन गर्नै पर्यो क्या किसानहरूलाई। उहाँले त्यहाँ बसेर उत्पादन गर्ने वातावरण चाहिँ राज्यले सिर्जना गर्नु पर्यो। अनि के गर्नु पर्यो राज्यले भने अरू पेसा व्यवसायभन्दा यो कृषि व्यवसाय चाहिँ उत्तम र उन्नत हो भनेर उनीहरूलाई सम्मानित अवस्थामा सिर्जना गर्नु पर्यो। होला नि त, पहिला प्रोत्साहन गर्नलाई हजुरको विभिन्न निकायहरूमा प्रोत्साहन गर्न सक्ला नि, जस्तै उत्पादनमा नियमित गर्ने कामलाई स्वास्थ्यमा चाहिँ यति पर्सेन्ट छुट, 50% 50% छुट कुनै पनि हस्पिटलहरूमा कार्ड बनाउन सक्ला। आएका चाहिँ हजुरको स्थानीय सरकारमा आएका टोटल पुँजीको यति पर्सेन्ट चाहिँ त्यो उत्पादन क्षेत्रमा अनिवार्य लाउने भन्ने नीति बनाउन सक्ला होइन। अब किसानहरू चाहिँ कहीँ जानु पर्यो भने यातायातमा केही छुटका व्यवस्था गर्न सक्ला, ताकि उनीहरू प्रोत्साहन हुन्। सबै कुराले पैसै दिनुपर्छ भन्ने मात्रले पनि प्रोत्साहन हुँदैन। अरू अरू राज्यबाट प्रदान गरिने सेवा र सुविधाहरू दियो भने, जस्तै नगरपालिका गाउँपालिकाहरूमा मृत्यु दर्ता, जन्म दर्ता, विवाह दर्ता शुल्क नलिने भने त प्रोत्साहन गर्न सक्ने भयो नि। प्रोत्साहन गर्नलाई त माथि राज्यले नगदै दिनुपर्छ भन्ने विषय होइन। अरू अरू धेरै विषयहरूले प्रोत्साहन गरेर आम चाहिँ बाँझो जग्गालाई चाहिँ त्यो उत्पादन क्षेत्रमा पुर्याउनको निम्ति, त्यहाँका बासिन्दालाई बसाइ नजानको निम्ति यी सुविधा दिएर पनि प्रोत्साहन गर्न सकिन्छ, ताकि यो मैले यहाँ संलग्न भयो भने मैले यो सुविधा पाउँछु, मैले यो कार्ड पाउँछु। रासन कार्डको व्यवस्था गर्न सकिने भयो, बिजुलीमा कम गर्न सकिने भयो होइन, पानीमा चाहिँ निःशुल्क उपलब्ध गराउन सक्ने भयो होला। गाउँघरमा पनि अहिले उपभोक्ता समिति बनेर शुल्क लिइरहेका छन्। त्यस्तो किसानहरूलाई चाहिँ लिन नपाउने त्यो किसान चाहिँ स्थानीय सरकारले भेरिफाई गर्नु पर्यो। स्थानीय सरकार मार्फत चाहिँ यी कामहरू गरियो भने मलाई लाग्छ किसानहरू प्रोत्साहित हुन्छन्, उत्साहित हुन्छन्, उत्पादन क्षेत्रमा लाग्छन्, उत्पादन हुन्छ, उत्पादन वृद्धि हुन्छ र हामी निर्याततर्फ उन्मुख हुन्छौँ।
त्यो उत्पादनलाई चाहिँ व्यवसायमा किसानहरूले, सामान्य किसानले चाहिँ आफ्नो उत्पादनलाई व्यवसायमा कसरी जोड्ने त?
होइन, उत्पादन भइसकेपछि होइन, मेरो जीविका चाहिँ र अरू व्यवसायभन्दा यो व्यवसाय नै मेरो हो र यो मैले व्यवसाय गरेर मैले उत्पादन यहाँ गर्न सकेँ भने मैले यो सुविधा पाउँछु भन्ने ऊ ग्यारेन्टी हुनु पर्यो।
हजुर।
उसले उत्पादन गरेका वस्तुहरू फलानु निकायले किन्छ, मेरो घरमा आएर किन्छ भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो, ताकि उसले त्यो क्षेत्रमा काम गर्दाखेरि आफ्ना उपचार गर्नमा उसले समस्या देख्नु भएन, ऋण खोज्न हिँड्नु भएन, आफ्ना नानीहरूलाई पढाउनको निमित्त कुन विद्यालयमा पढाउने, कहाँ पढाउने भन्ने कुराको खोजी गर्नु भएन, अथवा शिक्षा, स्वास्थ्य होइन र उसको चाहिँ बसोबासको ग्यारेन्टी राज्यले गर्ने हो भने किसान स्वयं त्यहाँ लागिहाल्छ नि। त्यो नभएर मान्छे कहाँ भौतारिएको छ भन्दा नानीहरूको शिक्षा दिनलाई, आफ्नो स्वास्थ्य बनाउनको निम्ति न मान्छे भौतारिएर किसानबाट नभएको, उत्पादनबाट नभएको कारणले अरू व्यापार व्यवसायतिर लागेको मान्छे, त्यसलाई डाइभर्ट गरेर त्यसको ग्यारेन्टी गर्ने हो भने उत्पादनमा लागिहाल्छ मान्छे। किनभने उसले त निःशुल्क सबै पाउँछ नि त। निःशुल्क पाएपछि किन अन्त दुःख गर्न जाने, ती दुःख गर्ने परेको बेला राज्यले हेरिहाल्छ भन्ने खालको राज्यले अवधारणा ल्याउनु पऱ्यो, नीति ल्याउनु पऱ्यो। त्यो अब सङ्घीय सरकारले ल्याउन सकेन भने स्थानीय सरकार त ल्याउन सक्छ नि त, आफ्नो आफ्ना गाउँपालिकाभित्र एउटा वडाले ल्याउन सक्छ, वडाबाट सुरु गर्न सकिन्छ। त्यो खालको धारणा आउनु पऱ्यो कि राजनीतिक नेतृत्वमा आउनु पऱ्यो त्यो धारणाहरू।
म पुनः फेरि राष्ट्रिय खाद्य ब्याङ्कतिरै फर्किएँ। राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गर्दैछ भन्ने चर्चा पनि छ। अहिले चाहिँ पछिल्लो समय चाहिँ धेरैजसो कम्पनीहरू चाहिँ पब्लिकमा गइराख्ने होइन, आफ्नो कतिपयको टार्गेट चाहिँ आफ्नो लगानी उठाउनको लागि चाहिँ पब्लिकमा जाने भन्ने पनि एक हिसाबले एक किसिमको प्र्याक्टिस भइरहेको छ होइन, कतिपयलाई आरोप पनि छ होइन।
यस्तो छ।
यहाँहरू चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क चाहिँ साधारण सेयर आइपिओमा चाहिँ किन जान लाग्नु भएको, यसमा तयारी के के छ तपाईँहरूको, कसरी गरिराख्नु भएको छ?
हामी आइपिओमा किन जाँदैछौँ भनेदेखि यो चाहिँ हामी सबैको राष्ट्रिय खाद्य ब्याङ्क हो। यसको चाहिँ यो राज्यमा नेपालको इतिहासमा राष्ट्रिय खाद्य ब्याङ्क अथवा यो क्षेत्रमा काम गर्ने भनेको पहिलो कम्पनी र पहिलो ब्याङ्क हो यो, होइन? यो पहिलो नै हो। अरू अहिलेसम्म त्यस्तो छैन। अब कृषिमा काम गर्ने त अरू कम्पनी छन्, तर जुन जुन मोडलमा काम गरिरहेको छ राष्ट्रिय खाद्य ब्याङ्कले, यो मोडलमा काम गर्ने अरू छैन। यो पहिलो हो ब्याङ्क नाम राखेर खाद्यान्नमा काम गर्ने। र यसले चाहिँ यो ब्याङ्क चाहिँ मेरो भन्ने अपनत्व सबैमा हुनु पर्यो, किनभने हामी सबै किसान हौँ, उत्पादन गर्नै पर्छ, उत्पादन नगरिकन खान पाइँदैन। किनभने हामीलाई 76-77 सालको लकडाउनले हामीलाई चाहिँ त्यो पाठ सिकाएको छ। अब त्यस्ता घटना त फेरि आउँदैछन् भन्ने चर्चा पनि भइरहेकै छ।
हजुर।
त्यो आउनुभन्दा अगाडि हामी केही न केही चाहिँ आत्मनिर्भरतर्फ उन्मुख हुनको निम्ति पनि हामी सबैको सहभागिता एउटा कुरा रह्यो। सबैको सहभागिता रहिसकेपछि अब आइपिओमा गइसकेपछि लगानी भएपछि स्वाभाविक हो मान्छेले मुनाफा खोज्छ। त्यो मुनाफामा पनि त्यो लगानीकर्ताको एउटा एक खालको मुनाफा पाउने कुरा रहि नै रह्यो, होइन? त्यसरी हामीले चाहिँ आइपिओमा जाने त्यो एउटा अवधारणा रहेका छौँ र आइपिओमा जानको निम्ति हाम्रो करिब करिब अन्तिम तयारी भइरहेको छ। त्यसको चाहिँ एउटा टिम छ, त्यो टिमले आफ्नो कामहरू गरिरहेको छ। आइपिओमा जानलाई के के प्रक्रियाहरू पुरा गर्नुपर्ने, के के मापदण्डहरू पुरा गर्नुपर्ने, नजाँदाखेरि हामीलाई फाइदा हुन्छ कि जाँदा फाइदा हुन्छ कि, फाइदा भनेको अहिले प्रमोटर सेयर जो उसको फाइदाको विषय भएन, समग्र राष्ट्रलाई के गर्दा फाइदा हुन्छ। समग्र राष्ट्रमा चाहिँ आइपिओमा नजाने प्रमोटर सेयर चाहिँ 200-400 बस्दाखेरि त्यसैको लगानीबाट फाइदा हुन्छ भने किन आइपिओमा जाने? होइन, यो आइपिओमा गएर चाहिँ सबै किसानहरू जो चाहिँ सानो सानो उत्पादन गरेर 20, 50, 100, 200 कमाउँछ उनीहरूको पनि अपनत्व कायम गराउने हो भने आइपिओमा जाने, सबैको सहभागिता मेरो भन्ने भइसकेपछि त मान्छेहरू उत्पादनमा पनि लाग्ने भयो। किनभने यसले काम गर्ने भनेको उत्पादन क्षेत्रमा हो, उत्पादनदेखि उपभोक्तासम्म हो। त्यसले गर्दाखेरि हामी सबैको यो ब्याङ्क हो, हामी सबैले उत्पादन गर्ने, मैले उत्पादन गरेको अर्कालाई खुवाउने भन्दा पनि मैले उत्पादन गरेर मैले खाने हो क्या। मैले उत्पादन गर्ने स्वास्थ्यवर्धक मैले खाने, अर्कालाई भन्ने, मैले उत्पादन गर्छु स्वास्थ्यवर्धक र गुणस्तरीय गर्छु, मैले खान्छु, म हाँसी खुसी छु, तिमी पनि गर न भनेर अर्कालाई प्रोत्साहन गर्ने। यसले
यहाँलाई म यसैमा जोडिहालेँ, जस्तो आइपिओ ल्याउनु भयो भने यदि कति बराबरको आइपिओ ल्याउने तयारी छ त तपाईँहरूको?
अहिले हाम्रो अधिकृत पुँजी राष्ट्रिय खाद्य ब्याङ्कको 2 अरब हो।
हजुर।
हामी 1 अरबको मूल्यबाट पनि आइपिओमा जान सक्छौँ। हामी अहिले 70 करोडको हाराहारीमा छौँ। हामीसँग अहिले पनि 35-40 करोड हामीसँग सम्पत्ति भइसकेको अवस्था छ।
हजुर।
अब केही केही सम्पत्तिहरू जोडिँदैछन्, यो एक महिनाको पेरिफेरीमा हामीसँग अरू सम्पत्तिहरू जोडिँदैछन्। भनेपछि हामी नीतिअनुसार चाहिँ 70% प्रमोटर सेयरको संस्थापकको, 30% चाहिँ पब्लिकको, हामी 30% चाहिँ पब्लिकलाई अब दिँदैछौँ, जाँदैछौँ
भनेको संस्थापक पुँजीको 30% चाहिँ जाँदै हुनुहुन्छ।
30%। हजुर, प्रमोटर सेयर 70%,
हजुर, 30% चाहिँ पब्लिकमा जान लाग्नु भएको छ।
30% चाहिँ पब्लिकको।
आगामी योजनाहरू चाहिँ के के बनाउनु भएको छ?
आगामी हामी चाहिँ यसलाई सातै प्रदेशमा हाम्रो लेआउटहरू बन्छ, सम्पर्क कार्यालयहरू हुन्छ। अहिले पनि के के ठाउँमा त भइराखेकै पनि छ।
अहिले चाहिँ कहाँ कहाँ छ?
अहिले हाम्रो लुम्बिनी प्रदेशको बर्दियामा छ, हाम्रो आफ्नै कार्यालय भवन पनि छ, त्यहाँ हामी आफै उत्पादन पनि गर्छौँ। अनि केन्द्रीय कार्यालय त अब हाम्रो काठमाडौँमा छ, अहिले जडीबुटीमा छ। हामी मध्य प्रदेश र पोखरामा पनि प्रादेशिक कार्यालयहरू स्थापना गर्नुपर्छ भनेर लागिरहेका छौँ। कोशी प्रदेशको बेलबारीमा हाम्रो प्रदेश कार्यालय छ र त्यहाँ दाना उद्योग पनि छ। दाना भन्नाले भैँसी, माछा, कुखुरा, गाई बस्तुहरूले खाने दाना छ, जसको हाम्रो चाहिँ झन्डै 35 करोड लगानीमा त्यो निर्माण भएको दाना, त्यो दाना उद्योग पनि हाम्रो सञ्चालनमा रहेको छ। त्यहाँ हाम्रो प्रादेशिक कार्यालय त्यहीँ छ।
हजुर।
र अरू अरू ठाउँमा पनि हाम्रो प्रादेशिक कार्यालयहरू स्थापना गर्ने, सम्पर्कहरू गर्ने र त्यहाँका सबै वस्तुहरू हामी सङ्कलन गर्ने, प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने, होइन, अनि त्यहीबाट ब्रान्डिङ गरेर मार्केटिङ गर्ने भन्नेमा हाम्रो योजना छ। हाम्रो काठमाडौँमा पनि अब झन्डै 24-25वटा ठाउँमा लेआउटको तयारी भइरहेछ। अहिले हामी सबै यो व्यवस्थापनको पाटोमा लागिरहेछौँ, काममा भन्दा पनि व्यवस्थापन तयारी नगरिकन काममा लागियो भने त्यो फेरि सामानहरू भोलि नष्ट हुन्छ, घाटामा जान्छौँ।
घाटा व्यापार गर्न पनि भएन, एउटा व्यापार पनि हो। त्यो गर्दा अहिले हाम्रो टिमै सबै व्यवस्थापन ठ्याक्कै एक खाले नेटवर्कहरू एकदम अपडेट तयार गर्ने, हाम्रो सामान त तपाईँको भोलि भने भोलि, पर्सि भने पर्सि उठाउन तयारी नै छ। अब त्यो खालको एग्रिमेन्टहरू सबै भइसकेका छन्।
हजुर, जस्तो मैले अहिले कुरा गर्न खोजेको तपाईँहरू जसरी उत्पादनमा जोडिरहेछौँ भन्नुभएको छ नि, आफै आफै पनि उत्पादन गर्दै हुनुहुन्छ कि किसानलाई जोडेर मात्रै हो के हो?
होइन, हामी आफ्नै पनि उत्पादन गरिरहेका छौँ। जस्तै यहाँलाई भन्दाखेरि म आफै पनि मेरो कृषि फर्म छ बोचुरमा, अलरेडी कृषि फर्म त्यहाँ स्टाफहरूले हेरिराख्नु भएको छ होइन। अरू साथीहरूलाई हाम्रो टिम छ एक खालको, त्यो एक खालको टिमले सबै सहजीकरण गर्छ त्यहाँ। त्यस्तै हाम्रो अध्यक्षज्यूको पनि पहिला चाहिँ ठुलै फर्महरू चलाएर उहाँले चितवनमा ठुलै फर्महरू चलाउनु भएको, एमडीको पनि ठुलो फर्महरू चलाउनु भएको। त हाम्रो त्यही लकडाउन पछाडि चाहिँ के हो त भन्दाखेरि अब यो हामी व्यक्ति व्यक्तिले भन्दा पनि एउटा सामूहिक ढङ्गले चलाउने ढङ्गले जानुपर्छ भनेर नै राष्ट्रिय खाद्य ब्याङ्क उहाँहरूले जन्माउनु भयो होइन।
हजुर।
अब उहाँको चाहिँ त्यो अब फर्म छैन, तर हामी संलग्न भएका धेरैहरूको पनि आफ्नै पनि एक खालको फर्महरू अथवा उत्पादन क्षेत्रमा हामीले गरिरहेछौँ भन्ने कुरो देखाउन पनि हामीले लगाइराखेका छौँ र हामी आफै पनि नभएकालाई पनि जोडिनुपर्छ भनेर जोडिरहेछौँ।
हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
यहाँले बोलाइदिनु भयो राष्ट्रिय खाद्य ब्याङ्कको गतिविधिहरूको सन्दर्भमा जुन जनमानसमा पुग्ने हिसाब किताबले जुन सहजीकरण गरिदिनु भयो त्यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय खाद्य ब्याङ्कसँग नेपाल प्रेसले निरन्तर सहकार्य गरेर कृषि अभियानमा नेपाल प्रेस पनि सहभागी होस्, लाग्न सकोस् र यो मुलुकमा तल्लो तहका भुइँ मान्छेहरूलाई हाम्रो आफ्नो उत्पादन आफैले गर्नुपर्छ र आफूले खाएर अर्कालाई चाहिँ बिक्री वितरण गरेर जीविका चलाउनुपर्छ र उत्पादक वस्तु चाहिँ विदेशमा हिजो बाबुबाजेले जसरी उत्पादन गरेर विदेशमा पठाएका थिए त्यो लेभलमा हामीले पुर्याउनुपर्छ, राष्ट्रलाई योगदान दिनुपर्छ भन्ने अभियानमा यो नेपाल प्रेस पनि लाग्नेछ, सहभागी हुनेछ र यसले सकारात्मक कुराहरूलाई, राष्ट्रिय खाद्य ब्याङ्कको कुराहरूलाई अगाडि बढाउनेछ र काहीँ त्यस्तो त्रुटिहरू भयो भने समस्याहरू देखा पऱ्यो सल्लाह सुझावहरू पनि दिनेछ भन्ने अपेक्षा गर्दछु। र यो कार्यक्रममा यो सुनिदिनु भयो जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूप्रति आभार व्यक्त गर्दै हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कको अभियानमा जोड्यौँ, उत्पादन बढाउँ र स्वास्थ्यवर्धक खाना खाएर स्वस्थ जीवन बाँचौँ भन्न चाहन्छु।
यहाँको व्यस्तताको बावजुद पनि नेपाल टकमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि धन्यवाद।
हस्, thank you sir.